इन्डस्ट्रीमा यस्तो दृश्य, यस्तो हलचल, यस्तो क्रेज कहिले देखिएको थिएन। एक हिरो जसले एकै पटकमा इतिहास बनाउन थालेका छन्, उनको नाम समीर भट्ट र फिल्म बलिदान। यो सिर्फ एउटा फिल्म होइन, यो एउटा आन्दोलन हो, एउटा तुफान हो जसले पुरै देशलाई हल्लाइदिइरहेको छ। कल्पना गर्नुहोस्, 42 सेकेन्डको एउटा टिजर, न कुनै गीत न कुनै टिजर, मात्र केही झलक, र त्यो झलकले सोसल मिडियामा यति ठुलो विस्फोट गर्यो कि पुराना रेकर्ड चकनाचुर। आजसम्म जुनसुकै हिरो आए, जसको पनि फिल्म आयो, यस्तो हाइप, यस्तो स्टारडम कहिले देखिएको थिएन। समीर भट्टको मात्र एउटा फिल्म बाह्र गाउँ मार्फत बनेको बाह्र गाउँ ब्लकबास्टर भएपछि र अर्को फिल्म बलिदान, र त्यो पनि रिलिज हुन अझै महिना बाँकी छ, तर आजै हलको टिकट काट्न मानिस तयार छन्। बलिदानको पोस्टरहरू आकाशमा बिजुली झैँ चम्किरहेका छन्। जुनसुकै सोसल मिडियामा स्क्रोल गर्नुहोस्, फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब, एउटै नाम, एउटै चर्चा, एउटै पागलपन, बलिदान। दर्शकको ध्यान केवल बलिदानको खबरमा, केवल समीर भट्टको एन्ट्रीमा। यो नै हो त्यो तुफान जसलाई कसैले रोकेर रोक्न सक्दैन। नेपालको सबैभन्दा महँगो हिरोको ताज अब समीर भट्टको टाउकोमा चढ्न लागेको छ र इतिहास बनाउने फिल्मको नाम बलिदान। रिलिज मिति यसै दशैंमा। यो केवल एउटा हिरोको सफलता होइन, यो नेपाली फिल्मको स्तर, हाम्रो सपनाको उचाइ र हाम्रो इन्डस्ट्रीको गर्व हो। केहीले यो हाइपलाई केवल प्रचार भन्न सक्छन्, तर हामीलाई थाहा छ, यो जोस, यो प्यास, यो अपेक्षा दर्शकको मुटुबाट आएको हो। बलिदानको हरेक फ्रेममा एउटा कथा छ र हरेक पोस्टरमा एउटा बाचा। यो दशैं तपाईँको सिनेमा अनुभव बदलिनेछ। अब गणना सुरु भइसकेको छ। दशैं आउँदैछ, तर बलिदानको तुफान पहिले नै उठिसकेको छ। तयार हुनुहोस्, किनकि त्यो दिन जब पर्दा खुल्नेछ, आपात जस्तै यो फिल्म हलमा पस्नेछ र इतिहासको पानामा सुनौलो अक्षरले लेखिनेछ, बलिदान, बलिदान, बलिदान। समीर भट्ट तपाईँको नयाँ सुपरस्टार र बलिदान तपाईँले कहिल्यै नदेखेको नेपाली फिल्म। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।